कुलमान टस्कामास हुँदैन फेरि।
टस्कामस कसरी हुने? कसैको निजी हो र कुलमान भने? कुलमान कसैले टिको लाएर चाहिँ बकस दिएको होइन नि त। यसरी चाहिँ विषयवस्तु बनाउनु खेदजनक हो, त्यो आवश्यक छैन। कुनै पनि नियुक्तिमा चाहिँ बिचमा यसरी हस्तक्षेप गर्नु उचित हुँदैन। तर अरूभन्दा बालेन शाहले गरेका काम, दिएका अभिव्यक्तिहरू र तौर तरिका प्रोग्रेसिभ छन्, त्यति चाहिँ हामीले मान्नुपर्छ।
म्हणजे सरकार
यसको सम्पूर्ण जिम्मेवारी त ओलीले लिनु पर्यो नि त। उपचार त्यहीँबाट गरे, तलब सुविधा त्यहीँबाट लिए, भत्ता त्यहीँबाट लिए, पेन्सन त्यहीँबाट लिए, सारा कुरा त्यहीँबाट गरे। अब त्यो राजनीतिको त्यो मर्मधर्म हो त। त्यसपछि बालेनले पनि हेप्न थाले, कुलमानले पनि हेप्न थाले, हामी पनि हेप्न थाल्यौँ। कारण त्यो हो नि त।
कुलमानको प्रकरण यो सरकारले कुलमानलाई हटाउने भन्ने कुरा चर्चा सुनियो
कुलमानको कारणले होइन, विरासतमा हो, हिजैको कुरा। कुलमानका पालामा त खालि लोड सेडिङ मुक्त भएको मात्रै हो, कुलमान त झन् भ्रष्ट हो भन्छन्, हो कि होइन?
भन्छन् एक
तर नेपाली जनतालाई त्योसँग मतलब छैन, किनभने लोड सेडिङ मुक्त त भयो हाम्रो देश।
भएकै हो।
एउटा चाहिँ मोबाइल चार्ज गर्नु पर्यो भने कत्रो वचन लगाउँथे पसलेहरू, छैन। मलाई मै कतिचोटि त्यसरी जाँदाखेरि घानमा परेको छु, नगरी नै भएको छैन।
नगरी पनि भएको छैन।
त्यस्तो भएको हुनाले अब कुलमानलाई यसरी चाहिँ विषयवस्तु बनाउनु खेदजनक हो, त्यो आवश्यक छैन। म त के भन्छु भने कुनै पनि नियुक्तिमा चाहिँ बिचमा यसरी हस्तक्षेप गर्नु उचित हुँदैन। कुनै पनि नियुक्ति, त्यो चाहिँ राजदूत होस्, त्यो चाहिँ महानिर्देशक होस्, त्यो चाहिँ विश्वविद्यालयका नियुक्तिहरू हुन्, संवैधानिक निकायहरू हुन्, कुनै पनि।
बिचमा चाहिँ
तर अब दल मान्दैन। राजनीतिले अथवा प्रधानमन्त्रीले यसरी थर्काउनुहुन्छ त कर्मचारीलाई। अब यसको त केही दबाई छैन नि, यसको के दबाई छ त?
कुलमान टस्कामास हुँदैन फेरि।
अनि टस्कामस कसरी हुने? कसैको निजी हो र कुलमान भने? कुलमान कसैले टिको लाएर चाहिँ बकस दिएको होइन नि त।
तर यो राजनीति के त अब उद्योगीहरूलाई कुलमानले जसरी पनि एक किसिमको कुरा छोडेका छैनन्, तर पहिला प्रधानमन्त्री भन्थे तिर्नु पर्दैन भन्थे, यसले चाहिँ के देखायो त फेरि महसुलको कुरा,
त्यही यिनीहरू के गर्छन् भने एनसेलदेखि यो महसुलदेखि अरू यो के के भनिरहेछन् नि, त्यो होइन डेडिकेटेड त्यतिको भयो, अर्कै यो अनलाइन सम्बन्धी एउटा यस्तै चाहिँ अरबौँ रुपियाँको चाहिँ हिसाब किताब।
डेडिकेटेड ट्रङ्क लाइनका कुरा यसको त
यिनीहरू यसमा के गर्छन् भने मोलतोल गरेर व्यावसायिक व्यक्तिलाई चाहिँ गलत गर्नको लागि चाहिँ उत्प्रेरित गर्छन्। जस्तो एनसेलको प्रकरण के थियो भनेदेखि एनसेलले तिर्नुपर्ने थियो 60 अरब, यिनीहरूले के गरे भने 60 अरब किन तिर्छौ, 50 अरब मात्रै तिर, 10 अरब हामीलाई देऊ भन्थे। एनसेलको विवाद त्यस्तो खालकोबाट सुरु हुन्छ नि त। अब उसले 60 उहाँ गएर तिर्यो भने 60 अरब तिर्नुपर्ने भयो, अब यिनीहरूको मार्फत तिर्यो भनेदेखि 50 अरब मात्रै तिर्नुपर्ने भयो, तर 10 अरब यिनीहरूलाई दिनुपर्ने हो भयो। उसलाई त 10 अरब अझै पनि फाइदा छ। 10 अरब भनेको त उसको त 10 वर्षको कर्मचारी व्यवस्थापन गर्ने खर्च आयो नि त। 10 अरब भनेको त्यति पैसा भएन। यो चाहिँ एउटा दृष्टान्त मात्रै हो। यो विद्युतमा पनि 22 अरब मध्ये अब व्यवसायीसँग उनीहरूले के मोलतोल गरे होला भनेदेखि 15 अरब मात्रै दिनु, 5 अरब हामीलाई दिनु, त्यस्तोको लागि।
त्यस्तो हुन्छ यहाँभित्र।
नत्र के खुल्लम खुल्ला व्यापारीहरूको पक्षमा प्रधानमन्त्री हाउसमा कुर्लिनुपर्ने तर्क के तर्क छ त? तर कुलमानलाई चाहिँ भन्नुपर्ने कुरा के भने हिजो यो कुरा उनले पनि रोकेर राखे, किन कुलमान त्यो पार्टीका थिए। त्यसपछि यहाँ कन्फ्युजन भयो।
प्रचण्ड पनि भन्छन् छोयो भने देखाइन्छ भन्छन् प्रचण्ड पनि।
अब त भन्ने नै भए, किनभने त्यसो गरेर चाहिँ उनीहरूलाई तिरायो भनेदेखि यताबाट आएको माल प्रचण्डले फेरि कुलमानले फेरि यता बुझाउने भए, झगडा यहाँ हो। अब हामीले भन्यो भने हामीले नै रड खाने होला फेरि। अब मिडिया इत्यादिले पनि अब त्यही हिसाबले समाचारहरू सम्प्रेषण गरिदिन्छन्, घानमा देश पर्छ, त्यो हो समस्या छ।
होइन, यो सरकार पनि एक कुलमान बालेन रविकै कुरामा देखिएको अहिलेसम्म 100 दिन कर्ता पनि हामीले चर्चा सुनिराख्यौँ। काम के देखिँदो डाक्टर साहब?
होइन, काम त आशा के, मैले आजदेखि भनेको आशा हामीलाई नै बाट भाइलाई नै सञ्चार मन्त्री बनाइदियो भने पनि के गर्न सकिन्छ त? लु प्रेस काउन्सिललाई चलाउने सबभन्दा ठुलो मोनिटरिङ भनेको प्रेस काउन्सिल हो। छुने बित्तिकै अदालत गइहाल्छन्। किशोर श्रेष्ठ हाम्रो आँखा अगाडि छन्। यी केपी ओली त आफ्नो आफ्नो भक्तिभाव नगर्ने त 15 दिन भए पनि छ, त्यति बेला 2 महिनाको कि 15 दिनको कार्यकाल थियो किशोर श्रेष्ठको, निकालिदिए, अदालत गए, सिद्धिको कुरा।
हो,
अब ऊ मिनबहादुरले त्यहाँ दसरो पनि जग्गा दिए, अदालत गए, फेरि सिद्धिको। के गर्न सकिन्छ यो देशमा?
त्यही त अदालत सिद्धि हो त मिलमाको कुरा फेरि नि।
होइन, अदालतले नि यहाँ छलफल गर्न आइज भनिदिइहाल्यो नि, सक्यो कुरा, जिरो भइहाल्यो।
अब एउटालाई फुली लगाइदियो अदालत जान्छ, अर्कोले हुँदैन भनिदिन्छ। त्यस कारण मैले हिजोदेखि भनेको यहाँ के मै भयो भने के गर्न सकिँदैन।
यहाँ बिचमा त त्यही मिनबहादुर कोप्नु पऱ्यो फेरि बिना काममा होइन।
अब त्यो हो, त्यो अब अघि हामीले नगरपालिकाको कुरा गऱ्यौँ नि, अब हो त्यसरी गर्छन् क्या उनीहरू।
अँ
उनले पनि यसो देखे अहिले चाहिँ मिनबहादुरको ओह्रालो बाटो लागिरहेको छ, यही बेला हान भन्दै गएर हानिदिए।
अँ ल नि त। अँ अँ
त्यो बिगारेको नगरपालिकाले नै हो नि। हिजो त्यसले नै नक्सा त स्वीकृति दिएको होइन त्यहाँ, किन त्यस्तो नक्सा स्वीकृति दियो?
हो
अब यो हिल्टन होटल आँखा अगाडि छ नि त, अहिले पनि नक्सा छैन भन्ने छ।
अँ
अनि नक्सा बिना काठमाडौँभित्र त्यत्रो घर बने के हेरेर बसिरहेको छ त नगरपालिका?
फेरि यही मिनबहादुरको पर्खाल चाहिँ भत्काइरहेको छ फेरि भाँडाकुटीको।
त्यही त मैले भने ओह्रालो मिनबहादुर ओह्रालो लगाइदिएको गयो बजाइदिइहाल्यो।
अँ अँ
त्यसरी कानुनी राज्यमा त्यसो गर्ने पाइँदैन। उसलाई नै भन्नुपर्छ तिमी 15 दिनभित्रमा यो भत्काऊ, तिम्रो खर्चले। उसले त भनिरहेछ मैले त यो बमोजिमको मैले मालपोत कर तिरेर मेरो चाहिँ के अरे लालमोहर भएको यो जग्गा हो, अब यसको म मालपोत कर तिरिरहेको छु म, तै पनि भएन भने मलाई छलफलमा बोलाउनु, मै योभन्दा बढी दिइहाल्छु नि, किन मलाई चाहिँ ढुङ्गा मुढा गर्नु पर्यो भन्छन्। अब यो पनि त सुनिदिनु त पर्यो। त्यस कारण बालेन शाह भन्ने बित्तिकै श्रीकृष्ण नै हुन् भन्नेतिर हामी नजाउँ, तर अरूभन्दा बालेन शाहले गरेका काम, दिएका अभिव्यक्तिहरू र तौर तरिका प्रोग्रेसिभ छन्, त्यति चाहिँ हामीले मान्नुपर्छ।
म्हणजे सरकार त जुनसुकै बेला पनि यो प्रतिशोधको आधारमा काम गर्छ भन्ने कुरा चाहिँ देखिएको हो कि यो हुन्छ डाक्टर साहब खास चाहिँ?
होइन, यस्तो हुँदैन, यिनीहरू अपरिपक्व छन्। ओलीको कार्यशैली ज्यादतीपूर्ण छ, उनले इतिहासबाट नसिकेको पाइन्छ। हिजो पनि उनले जस्तो मध्यावधि नै भनौँ, त्यो ज्यादती थियो नि, त्यो संवैधानिकता नै छैन नि त, मध्यावधिको व्यवस्थै छैन नि त। ठोकिदिए अदालतले, फेरि अदालत, त्यहाँ अदालत भन्ने हुन्छ नि त अर्को, फेरि रोकिदियो, फेरि बजाइदिए, परमादेश आयो। अब यसको सम्पूर्ण जिम्मेवारी त ओलीले लिनु पर्यो नि त। हामीले चाहिँ प्रचलित ऐन कानुनको मातहतमा रहेर अभिव्यक्ति दिनुपर्ने, अन्ठसन्ठ भन्यो भने त त्यसको जिम्मेवारी त हामीले लिनु पर्यो। अन्ठसन्ठ भन्न त पाइँदैन नि, कसैको चरित्र हत्या गर्न पाइँदैन, कसैलाई अपमानित गर्न पाइँदैन, कसैलाई हर्ट गर्न पाइँदैन, त्यो त पाइँदैन नि। अब त्यो मैले त्यो गर्न थालेँ भने त प्रचलित नियम कानुनले मलाई जे थुन्से गर्नुपर्छ त्यो गर्छ। त्यस कारण मैले संयमित हुनु पर्यो भने चाहिँ पदाधिकारीहरूले पनि चाहिँ कदम चाल्दा काम कारबाही गर्दाखेरि प्रचलित ऐन कानुन र चाहिँ संविधानको मर्मधर्मभन्दा बाहिर जान पाइँदैन। त्यो कुरामा चाहिँ केपी ओली गम्भीर नभएको नै, जस्तो कुलमान यो प्रचण्डले पनि त्यति बेर कटुवाललाई हटाएका थिए, के भयो त? तर राष्ट्रपतिले पनि तलबाट गएको सिफारिस रोक्न पाउँदैनन्, फेरि के भयो त? यस्तो गर्छन् नि त यिनीहरू त। किनभने यिनीहरू चाहिँ यो समाजको लागि समर्पित मान्छे होइनन्, आफ्ना लागि समर्पित हुन् र विचारलाई उनीहरूले चाहिँ ब्रान्डिङ मात्रै गरेका हुन् भन्ने देखियो। अब केपी ओली 14 वर्ष जेल बसे, प्रचण्डले जनयुद्ध गरे, रामवरण यादव काङ्ग्रेस भए, सिद्धिहाल्यो कुरा। र त्यसलाई नै उनीहरूले प्रयोग गरेर गोदिए, उपचार त्यहीँबाट गरे, तलब सुविधा त्यहीँबाट लिए, भत्ता त्यहीँबाट लिए, पेन्सन त्यहीँबाट लिए, सारा कुरा त्यहीँबाट गरे। अब त्यो राजनीतिको त्यो मर्मधर्म हो त। त्यसपछि बालेनले पनि हेप्न थाले, कुलमानले पनि हेप्न थाले, हामी पनि हेप्न थाल्यौँ। कारण त्यो हो नि त।
अब यो सहकारी प्रकरण
बाट टाढा रहेको माओवादीले जनतासँग जोडिने भनेर विभिन्न अभियान सुरु गरेको छ। अहिले झापाबाट सुरु गरेको माओवादीको यो अभियान कतिको सार्थक बन्न सक्ला डाक्टर साहबले के देख्दै हुनुहुन्छ?
अब त्यो सार्थकै बनिहाल्छ त भन्न सकिँदैन, तर दलहरूको आफ्ना नेता कार्यकर्ता अथवा सर्वसाधारणसँग सहकार्य गर्ने, प्रशिक्षण गर्ने, आमसभाहरू गर्ने, बैठक भेलाहरू गर्ने चाहिँ दलीय व्यवस्था अन्तर्गत दलका नैसर्गिक पक्षहरू हुन्। त्यसलाई चाहिँ त्यो रूपमा मात्रै लिनुपर्ने हुन्छ। त्यसले पार्ने प्रभाव, अब प्रभावै पार्छ भनौँ भने अब झापाकै कुरा गर्दाखेरि हामीले चाहिँ नारायण काजीको नाङ्गो नाच देखिहाल्यौँ।
त्यही त,
त्यसले त प्रभाव बढ्ने त होइन, अझ गम हुने खतरा हुन्छ। किनभने त्यो तहमा पुगेको मान्छे नै त्यसरी उत्तेजित हुनु भनेको त त्यो त दलको प्रभाव तल पुर्याउने कुरा त भएन। तर उनीहरूको चाहिँ हिसाब किताब प्रभाव तलसम्म पुर्याउने भन्ने नै हो। अब त्यसले कस्तो प्रभाव पार्छ, के पार्छ, त्यो चाहिँ पर्खेर हेर्नुपर्छ।
जस्तो नारायण काजी त अलि शान्त स्वभाव, अलि सबैले रुचाएका व्यक्ति थिए, तर उनले जुन कार्यक्रममा जुन किसिमको आक्रोशको मनस्थिति देखाउनु पर्ने, किन त्यस्तो परिस्थिति आयो डाक्टर साहब?
अब त्यो शान्त स्वभाव सबैसँग मिल्ने मिलाउने भन्ने हुन् कि जुन स्वभाव उनले त्यहाँ देखाए त्यो हुन् भन्ने कुरा त तस्बिर आफै बोल्छ भने जस्तो नाङ्गै छ नि त। उनले
उनले आज माफी पनि मागे, मैले अलिकति गल्ती नै गरेँ कि अलिकति म आक्रोशमा नि आएको हुँ कि भन्ने कुरा नि गरेँ आज चितवन पुगेर।
अब अब म अरू भन्न चाहन्न, त्यो नै उनको पहिचान हो। किनभने उनीमा त्यस खालको एउटा दम्भी स्वभाव, अहङ्कारी स्वभाव मैले अन्य कार्यक्रमहरूमा पनि देखेको थिएँ। त्यहाँ चाहिँ उनले देखाए नै, त्यो नै उनको मैले देख्दा पहिचान हो। अब बाँकी कुरा अब उनले सुधार्ने कि क्षमा याचना गर्ने कि अझ त्यसलाई जारी राख्ने कि त्यो चाहिँ उनको निजी कुरा हो, हामीले भनेर हुँदैन।
अहिले अब त्यही पाथिभरा केबल कारको विवाद चलिरहेको बेला प्रचण्डले भनेका छन् पाथिभरा केबल कार विवादमा बल प्रयोग भए आन्दोलनकारीको पक्षमा उभिन्छौँ, भोलि यो नराम्रो परिस्थिति नै हुनसक्छ भनिरहेछन्।
अब त्यो होइन, माओवादी अलरेडी त्यहाँ संलग्न छ मैले बुझेसम्म। उनले यसो भन्नु भनेको त्यो चिज बिगार्ने कुरा मात्रै हुन्छ। प्रमुख प्रतिपक्ष दल हो माओवादी भनेको। अब मलाई चाहिँ के लाग्छ भने माओवादी संलग्न नभइकन यो निर्णय पनि भएको छैन। यसले गर्दाखेरि लगानी मैत्री वातावरणमा चाहिँ नकारात्मक असर पर्छ। दलहरूले यो तहमा आएर उद्योगीलाई सरकारवालासँग जुधाउनु अघि नै अलिकति दूरदर्शी भएर यस्ता खालका निर्णयहरू गरिनुपर्नेमा, किनभने भोलि माओवादी पनि शक्तिमा आउने कुरा हुन्छ, उनले पनि यस्ता खालका चाहिँ निर्णयहरू गर्नुपर्ने हुन्छ। अब उनीहरू भित्रभित्र केसम्म गर्न सक्छन् भन्ने कुराको दृष्टान्त त सेरा दरबार छ, यता गिरिबन्धु छ, उता सेरा दरबार छ, यता बाल मन्दिर छ, उता चाहिँ बालुवाटार छ। अब यसरी चाहिँ उनीहरू राज्यको ढुकुटी दोहन गर्ने, सार्वजनिक जग्गा अपचलन गर्ने र त्यसलाई चाहिँ निजीकरण गरेर, जस्तो प्रचण्डकै कुरा गर्दाखेरि यहाँ कुन ठाउँमा हो यो त्यो स्कुल भएको कलेज भएको ठाउँ कुन अरे, यो हाम्रो युवराज सङ्ग्रौलाको कलेज भएको भक्तपुरको दोवाकोट होइन कुन हो,
भक्तपुर दुवाकोट ल क्याम्पस
त्यहाँ चाहिँ एउटा टाकुरो नै प्रचण्डको छोराले आफ्नो नाममा गरिसकेको भन्ने भयो दधिकोटको।
दधिकोटमा
अब यिनीहरू त यस्ता मान्छे हुन्। अब यस्ता मान्छेले पाथिभरामा जुन विवाद आयो त्यो चाहिँ भने जस्तो भएन भने आन्दोलनमा चाहिँ जोडिन्छौँ भन्नुको अर्थ अहिले पनि त्यो अपरिपक्व कुरा हुन्छ। किन प्रमुख प्रतिपक्ष त्यसरी जान पाइँदैन, त्यो त ठुलो, त्यो त लगानीको कुरा हो नि त। हामी भन्छौँ त्यो कुरा त्यसरी चाहिँ जबरजस्ती सरकारवालाको असन्तुष्टिलाई दबाएर गोली चलाएर कुनै पनि परियोजना सञ्चालन गर्नु प्रत्युत्पादक हुनसक्छ। त्यसमा सरकारले चाहिँ पुनर्विचार गर्नु राम्रो हुन्छ, सबैलाई मिलाएर लैजानुपर्ने हुन्छ त हामी भन्छौँ। तर प्रमुख प्रतिपक्ष दल भनेको त सरकार सरहको एउटा तह हो नि त।
हिजोसम्म त यही सरकारमा बसिरहेकै ठाउँ।
हिजोसम्म उही सरकार थियो, भोलि कुन बेला सरकारमा पुग्ने हो केही पनि ठेगान छैन। त्यस बेला के गर्छ त उनी? इमिडिएट उनले चाहिँ केबल कार बन्द गरिदिन्छ त भोलि। दलहरूको यस्तै हरकतले गर्दाखेरि आजको एउटा विस्मयकारी स्थिति बनेको हो क्या यो देशमा। जिम्मेवार हुनु पऱ्यो हामी जम्मैले, हामी पनि जिम्मेवार हुनु पऱ्यो, मिडिया पनि जिम्मेवार हुनु पऱ्यो र राजनीतिक दलहरू पनि जिम्मेवार हुनु पऱ्यो। त्यो एउटा जुन उनीहरूले जुन यो बालेन शाहलाई जुन एउटा ट्रम्पसँग जोडेर एउटा म्याटर फाले नि त, त्यो त एआई प्रविधिको दुरुपयोग रहेछ। अब त्यो कुनै मान्छेले गर्ने कुरा हो र त्यो?
ट्रम्पले जवाफ फर्कायो भने एआई गरेको एउटा भिडियो देखाएर।
अब यो यही कारण यो सामाजिक सञ्जाल सम्बन्धी अध्यादेशको प्रयोजन अगाडि आएको हो नि त। अब यस्तो गर्नेलाई सामाजिक सञ्जाल विधेयक नल्याएर ल्याएर नरोकिकन भयो त। त्यस कारण यस्तो आत्मघाती काम चाहिँ साथीहरू किन गर्छन् म त्यो बुझ्दिनँ कि। समाजलाई मिसलिड गर्ने, प्रविधिको दुरुपयोग गर्ने, नचाहिँदो कुरा गर्ने, यस्तै कुराले गर्दाखेरि जस्तो हिजो कत्रो लोकप्रिय थियो त रवि लामिछाने कसरी खस्किँदै आयो, हर्क साम्पाङको कत्रो लोकप्रिय थियो त हिजो। यो हो भने त बालेन शाहको पनि लोकप्रियता खस्किन्छ नि त। यो त एकदमै गलत हरकत हो नि त यो। त्यस कारणले नेपालमा जुन यो खालको गैर जिम्मेवारी व्याप्त छ, यो मैले देख्दा खेदजनक छ। म चाहिँ सबै साथीहरूलाई भन्छु, यसरी प्रविधिको आफ्नो हैसियतको, आफ्नो भूमिकाको दुरुपयोग गर्नु सर्वथा अनुचित हुन्छ र दीर्घकालीन हिसाबले दूरदर्शी भएर परिपक्व हिसाबले चाहिँ हरेक कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। सामाजिक सद्भावका कुराहरू, सामाजिक सन्तुलनका कुराहरू, धार्मिक विषयहरू, समुदायगत विषयहरू जस्ता पक्षमा चाहिँ हामीले भावनामा आएर, उत्तेजनामा आएर केही पनि भन्नु अनुचित हुन्छ। यसले गर्दा यो छेडपेच गर्ने, इसाराबाट बोलेर, बडी ल्याङ्ग्वेजबाट समेत पनि यी कुरा, जातीय कुरा, लिङ्गीय कुरा, धर्मका कुरा, भाषाका कुरा, क्षेत्रका कुरामा हामीले हल्का फुल्का बोल्नु मैले त उचित हुँदैन। अब यो सब कुरामा हाम्रा राजनीतिक दलहरू कहिले पनि दूरदर्शी र परिपक्व हुन सकेनन्। यी यस्तो झोङचलो यी सरकारमा आयो ठ्याक्कै एउटा कुरा त। अब आजको आजै सरकारले चाहिँ समाजमा देखिने गरी कुनै उपलब्धिमूलक निर्णय गर्ने भन्ने कुरा त हुनै हुनसक्छ। किन आजको आज त केही हुँदैन त, मकै रोप्नु पऱ्यो भने समय लाग्छ, त्यसको सिजन पर्खिनु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, पाक्न दिनु पऱ्यो, अनि नै मकैको फल हामीले खान सक्ने भयौँ। राजनीति पनि त्यही हो। अब अहिले म मानिलिउँ म प्रधानमन्त्री भएँ, भोलि नै म के गर्न सक्छु र?
यहाँ त आशा अपेक्षा भइहाल्छ।
स्वाभाविक के हो, तर रियालिटी के हो भने अहिलेको अहिले केही पनि गर्न सकिँदैन नि त। मूल्य घटा भनौँ मानिलिउँ, अब मूल्य घटाउने, मूल्य आफ्नो उत्पादन हो र मूल्य घटाउन सकिन्छ। अर्काको देशबाट आएको वस्तु त्यहाँ मूल्य, जस्तो पेट्रोलियमको मूल्य मैले यहाँ घटाउँछु भन्नुहुन्छ, बढाउँछु भन्ने हुनसक्छ होला, तर घटाउँछु भन्ने कुरा त हुन सक्दैन, किन अलरेडी उहाँले एउटा मूल्य लिएर आएको हुन्छ। त भनेपछि कतिपय यस्ता कन्स्टेन्टहरू हुन्छन्, जस्तो औषधि चाहिँ आपूर्ति गर्नु पर्यो भनेर हुँदैन नि, आफ्नो देशमा उत्पादित छ र अलरेडी स्टकमा छ भनेदेखि समयमा त्यसलाई पुर्याउन सकियो। तर आफ्नो देशमा उत्पादित छैन, प्रक्रिया पुर्याएर चाहिँ ल्याउनु पर्ने हुन्छ, त्यो ल्याउन सहज छैन भने त पर्खिनु पर्यो 2 महिना। त्यस कारणले हामी पनि परिपक्व हुनु पर्यो। यो हो कि राजनीतिक दलहरू जिम्मेवार भइदिएनन्, उनीहरूमा संवेदनशीलता भइदिएन, उनीहरूले योग्यता क्रमलाई पनि मानेनन्। त्यसपछि सर्वसाधारणलाई के लाग्यो, उनीहरूले जे पनि गर्दा हुन्छ भने हामीले किन गर्नु हुँदैन भन्ने चाहिँ सर्वसाधारण लागेको कुरा सत्य हो। त्यही कारण हामीले भनेको व्यवस्था बारेमा हामीलाई केही पनि त्यत्रो भन्नुपर्ने कुरा केही होइन, तर अवस्थासँग हामी एकदमै असहमत छौँ।
अहिले अब ठ्याक्कै यस्तो परिस्थिति एकदम चिन्ताजनक, सबै असन्तुष्ट भइरहेको बेला पूर्व राजा ज्ञानेन्द्र शाहले जुन किसिमको वक्तव्य दिनुपर्ने परिस्थिति चाहिँ किन आयो? अहिले उहाँको वक्तव्यलाई चाहिँ अलिकति अब उनलाई सत्ता मोह भएको हो त भन्ने हिसाबले नि हेरिएको छ। कुन शक्तिका आधारमा उनी अब चलमलायो भन्ने पनि आशंका गरिएको छ। राजाको एउटा वक्तव्यलाई लिएर संसदमा सांसदहरू नेताहरूको पनि अलिकति छटपटी जस्तो देखिन्छ। डाक्टर साहबले कसरी विचार गर्नुभएको छ?
अब यो राजाले किन त्यो गर्नु पर्यो भन्ने वक्तव्यको अभिप्राय होइन। फागुन 7 गतेको सन्दर्भ थियो, राजाले चाहिँ एउटा वक्तव्य प्रसारण गर्ने सनातनदेखिको पद्धति थियो। त्यो अनुसार उनले चाहिँ फागुन 7 गतेलाई सन्दर्भ पारेर एउटा वक्तव्य सार्वजनिक गरे। त्यो गर्दाखेरि योचोटि आफ्नै खालको हाउभाउ र भाषाहरू परे होला, त्यो कुरा मैले माने। त्यसपछि दलहरूलाई चाहिँ के लाग्यो भनेदेखि अब राजा त शक्तिको लागि वक्तव्य जारी गर्न आइपुग्यो, दलहरूलाई यो लाग्यो। त्यो अनुसार चाहिँ आफ्नो पाएको अनुसार होइन, अब राप्रपाका नेताले एक खालले बोले, माओवादीका नेताले अर्को खालले बोले, काङ्ग्रेस एमाले चौथो खालले बोले। त्यस कारण मैले चाहिँ यसलाई एउटा राजनीतिक एउटा परिवेशमा खुला वातावरण छ, खुला प्रणाली हामीले अपनाएका छौँ। यसमा मैले आफ्नो विचार व्यक्त गर्न पाउँछु भने कुनै अर्कोले आफ्नो विचार व्यक्त गर्न नपाउनु भने त केही पनि छैन नि। म शक्ति लिन्छु भन्दैमा शक्ति आइहाल्ने त होइन। फेरि मैले चाहिँ यो पद चाहन्छु भन्दैमा थपकन पद गोजीमा आइपुग्छ त। पद दिने सर्टेन प्रक्रियाहरू हुन्छन्। अब दलीय व्यवस्था छ, कुनै पनि पदका लागि दलको कार्यकर्ता हुनु अपरिहार्य छ। त्यसपछि पनि उसले चाहिँ त्यहाँ गुटबन्दी गर्नु पर्यो। अब द्रव्य पैसाका कुराहरू पनि होलान्, अरू कुराहरू पनि छन्, ती विधिबाट मात्रै केही कुरा पाउने अथवा नपाउने भन्ने कुरा हुन्छ। त
भनेपछि जुन हिसाबले जस्तो गृहमन्त्री उप प्रधानमन्त्री वामदेव गौतमले नि भन्नुभयो अब राजालाई चाहिँ राजगद्दीमा मतलब नेतृत्वमा फर्किन मन भए चाहिँ पार्टी खोलेर चुनाव गरेर आउनुहोस् भन्नुभयो। एमाले सांसद गोकुल बास्कोटाले भने राजा त अहिले अब पोखरा हुनुहुन्छ क्यारे, उहाँलाई एउटा प्लेन टिकट काटिदिउँ, काठमाडौँ फर्काउँ, सिंहासनमा फर्किने चाहिँ सम्भावना छैन भनेर भनिराख्दाखेरि राप्रपाले चाहिँ हिजो काङ्ग्रेसको विचार राजासँग जोडिएको, एमाले मदन भण्डारीले दिनुभएको अभिव्यक्तिलाई विचार गरेर तपाईँहरूले राजाको विरुद्धमा बोल्ने छुट छैन, बरु माओवादीलाई चाहिँ अलिअलि बोल्ने छुट छ भनेर भनिरहेछन्। जस्तो वामदेव गौतम, गोकुल बास्कोटा लगायतले जुन किसिमको राजाप्रतिको कटाक्ष गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
त्यसलाई पनि हामीले राजनीतिक रूपमा हेर्नुपर्ने हुन्छ। जस्तो राजाका पालामा भएदेखि त्यति भन्ने राजनीतिक पात्रहरूलाई सिधै ठिउरामा ठोकिन्थ्यो, जेलमा हालिन्थ्यो, प्रतिबन्ध लगाइन्थ्यो, यावत कुराहरू हुन्थ्यो। राजाको व्यवस्था त यही त हो। अहिले त त्यत्रो चर्को त केही पनि छैन, कमसेकम वातावरण त खुला छ नि त। अब थुन्नुपर्छ कुट्नुपर्छ भन्छन् बाबुराम टाइपका नेताहरू, त्यो उनीहरूको आफ्नो पक्ष हो, त्यो पनि भन्न पाइन्छ। आफूलाई लागेको असन्तुष्टि त्यो पनि व्यक्त गर्न पाइन्छ। र एक अर्कालाई निषेध गर्नुभन्दा एक अर्कालाई चाहिँ सौहार्दपूर्ण तरिकाले लिँदै त्यसलाई राजनीतिक एउटा प्रक्रियाको रूपमा लिन पर्ने हुन्छ। अब आफ्नो कुरा भनेकोलाई चाहिँ मैले उत्तेजित हुनुपर्छ भन्नु ठान्दिनँ। ज्ञानेन्द्रले आफूलाई लागेको कुरा भने, त्यसमाथि दलहरूले चाहे त्यो ज्ञानेन्द्र शाही भनौँ अथवा गोकुल बास्कोटा भनौँ, सँगसँगै वामदेवी गौतम भनौँ, उनीहरूले पनि त्यो सम्बन्धमा आफूलाई लागेको राय चाहिँ व्यक्त गरे। अब यसमा वास्तवमा निर्णय गर्ने चाहिँ को हो त भन्दा त्यो त राजनीतिमा शक्तिले मात्रै कुनै पनि कुरा निर्णय हुने हुन्छ। जस्तो मैले भनेको छु, आम विद्रोहबाट पनि एउटा आफूले चाहेको परिवर्तनको पक्ष पोषण गर्न सकिन्छ। अब राजाको हकमा आम विद्रोह पुग्ने गरी उनले चाहिँ सिंहदरबार घेराउ गरिदिए भने अब कतिजनालाई गोली ठोकेर चाहिँ दमन गर्ने हो त नेपाल सरकारले। तर एउटा वक्तव्य फालिदियो अनि अब मेरो सिंहासन स्वतः पुनर्स्थापित भइहाल्छ भनेर राजावालाहरूले अथवा राजा स्वयंले पनि सोचेको हो भने त्यो बेकार हो, त्यस्तो हुँदैन। त ऊ चाहिँ उत्तेजित भएर चाहिँ जनविद्रोहको एउटा नेतृत्व गरेर चाहिँ सिंहदरबारतिर अग्रसर भयो भने त आउने परिणामलाई त स्वीकार्नु पऱ्यो नि। श्रीलङ्कामा यही भयो, बङ्गलादेशमा यही भयो, तर नेपालमा के हुन्छ त्यो पर्खेर हेर्नुपर्छ।
भनेपछि सामान्य ढङ्गले जुन किसिमको वक्तव्यबाजीले चाहिँ राजसंस्थाप्रति दलहरूले चासो देखाउने कुनै देखिँदैन।
त्यो त हुनै सक्दैन नि, किनभने अब राजनीतिक व्यवस्था एउटा जनआन्दोलनका माध्यमबाट प्राप्त भयो। त्यति नै बेर ज्ञानेन्द्रले चाहिँ जस्तो हामीलाई के लाग्छ भनेदेखि दलहरूले चाहिँ हाहु गरेर नै राजतन्त्र हटाए जस्तो चाहिँ देखिन्छ होइन। संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र कार्यान्वयनको घोषणा गर्ने भनिएको छ। संविधान सभाले पनि त्यहाँ कुनै निर्णय गरेको छैन। संविधान सभा त खालि एउटा देखावा मात्रै भएको छ। अब योलाई हेर्ने हो भनेदेखि त यो विषयलाई ज्वलन्त उठाउन नसकिने होइन, तर त्यसको लागि त्यो चाहिँ शक्तिले मात्रै निरूपण हुन सक्ने कुरा हुन्छ। राजाले शक्ति देखाउन सके भने, सिंहदरबार घेर्न सके भने उनले सोचेको कुरातिर चिज जान्छ। तर एउटा वक्तव्य जारी गर्दैमा थपक्कै राजतन्त्र पुनर्स्थापित भइहाल्छ भन्ने कुरा चाहिँ त्यो बेकार हो, त्यस्तो सम्भव हुँदैन।
जो राजाप्रति आस्था राख्छन्, राजसंस्थाप्रति विश्वास राख्छन्, उनीहरूले को जुन उत्साह अहिले देखिएको छ, अब केही न केही हुन्छ भनेर अलिकति माहौल पनि देखिएको छ। तर त्यसपछिको परिस्थिति चाहिँ डाक्टर साहबले कस्तो देख्नुहुन्छ?
अब त्यो त अब अहिले नै केही भइहाल्छ भनेर प्राक कल्पना पनि मैले देख्दा गरिहाल्नु अलिकति हतार हुन्छ, त्यसरी गरिहाल्नु अनुचित जस्तो नै लाग्छ मलाई। अब मैले चाहिँ राजतन्त्रको हकमा चारवटा सूत्र भनिदिएको छु। त्यो चारवटा सूत्रमध्ये कुनै एउटा सूत्र पनि एक्सनमा गयो भने राजतन्त्र पुनर्स्थापनाको बाटो स्वतः खुलिहाल्छ। जस्तो मैले भनेको छु आम विद्रोहको बाटो, आम विद्रोहबाट चाहिँ सिंहदरबार घेर्ने, जसरी 46-47 सालमा पनि त लोकेन्द्रबहादुर चन्दलाई एकाडेमीमा घेरेरै 46 सालको परिवर्तन सार्थक हुन पुगेको थियो। अब यो 62 सालको परिवर्तन पनि दलहरूले घेरेरै ज्ञानेन्द्रलाई त्यहाँबाट चाहिँ बाहिरिन बाध्य बनाएका थिए। तर राजनीति भनेको त त्यो तरिकाबाट मात्रै एक्सनमा आउने विषय हो नि त। अब अहिले ज्ञानेन्द्रलाई त्यो लाग्यो, भोलि अर्कोलाई पनि अर्को लाग्ला, अनि अर्कोलाई लाग्ला, त्यसो गरै पछि चाहिँ राजनीतिक व्यवस्था बदल्दै जाने हो भने त सम्भव हुँदैन। त्यसकारण त्यसका सर्टेन प्रक्रियाहरू हुन्छन् भन्दै मैले चारवटा सूत्र भनिदिएको चाहिँ पहिलो प्रक्रिया भनेको चाहिँ जनविद्रोहको प्रक्रिया। जनविद्रोह गरोस् न त, राजाको कुरा गर्नेले जनविद्रोह गरोस्, काठमाडौँ क्याप्चर गरोस्, सिद्धियो। अब त्यो भएन भनेदेखि चाहिँ प्रतिनिधित्वको बाटो छ। यो एजेन्डा लिएर जनतामा जाउँ, जनताले 2/3 दिउन् अनि संविधान संशोधन हुन्छ, नेपालमा राजतन्त्रको पुनर्स्थापना गरियो भन्छ, त्यसले ताली बजाउँछन्, सकियो। अब त्यो बाहेक अर्को उपाय भनेको चाहिँ सैनिक टेकओभर छ। नेपाली सेनाले टेकओभर गरोस्, भरे नै टेकओभर गरोस्, मलाई प्रधानमन्त्री बनाइदियोस्, म कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने हो भन्ने मार्गचित्र कोर्छु। त्यस अन्तर्गत एउटा राजतन्त्र पनि पर्छ। जसरी बङ्गलादेशमा भयो, बङ्गलादेशमा आम विद्रोह भयो, आम विद्रोह भएर चाहिँ राज्य शक्ति सेनाले लियो, हसिना वाजेदलाई दिल्ली जाने वातावरण बनाइदियो, उनी यता उडिन् अनि पावर आफ्नो हातमा ले जस्तो उसले गर्यो। त्यसपछि युनुस मोहम्मद चाहिँ फ्रान्समा थिए, झिकाइयो, प्रमुख प्रशासकीय अधिकृत बनाएर राखियो, सेनाले शक्ति हस्तान्तरण गरिदियो, कुरो सिद्धियो। यहाँ पनि त्यो गर्दै टेकओभर गरोस् पहिला सेनाले, सबै नेताहरूलाई जहाँ पुर्याउनु पर्ने हो पुर्याओस्, एउटा प्रधानमन्त्री त चाहिन्छ। किनभने नेपाली सेना पनि राजनीतिमा त्यति अभिलाषी सेना छैन। यसको विगत चाहिँ प्रोफेसनल, आफ्नो जागिर खाने, घर जाने, अफिस जाने, घर फर्किने, अफिस जाने, यो मात्रै देखिएको छ। अब उनीहरूले त्यहाँभित्र दाहिने देब्रे इत्यादि गरेका होलान्, त्यो उनीहरूको आफ्नो कुरा हो, त्यतातिर म जान चाहन्न। यी विधिबाट मात्रै मैले चाहिँ अन्तिम उपाय भनेको छु बाहिरी हस्तक्षेप। ल बाहिरीले चाहिँ ल अब तिमीहरूबाट भएन, अब राजतन्त्र पुनर्स्थापना भयो भनिदिए बाहिरले, मान्यो चाइना र इन्डिया मिले, अमेरिका पनि त्यसमा काहीँ न काहीँ जोडियो भनेदेखि तेस्रो उपाय, चौथो उपाय चाहिँ यो हुन्छ। बाँकी उपायहरूमा नेपालमा कुनै पनि राजतन्त्र आउँदैन।
अहिले आशंका गरिएको चाहिँ यही चौथो उपाय हो कि भन्ने पनि छ।
अब चौथो उपाय लाग्यो भने त्यसमा म केही भन्न सक्दिनँ, किनभने हिजो पनि चौथो उपाय लागेरै राजतन्त्र गएको थियो। हिजो राजतन्त्र पठाउनुहुन्छ भने आज राजतन्त्र किन ल्याउनु हुँदैन? खालि एउटा बेनिफिट अफ डाउट यिनीहरूलाई चाहिँ के लिने दिने गरिराखेको पाइन्छ भने लोकतन्त्र भनेको त जनतालाई हक अधिकार दिने प्रणाली हो त्यो भन्नु र राजतन्त्र भनेको त हक प्रणाली चाहिँ अपहरण गर्ने प्रणाली हो, त्यो दुईटाको बिचमा त तुलनै हुँदैन। त्यस कारणले पुनर्स्थापना गर्ने भन्ने कुरा चाहिँ युगको सापेक्ष हुँदैन। जसरी अहिले चाहिँ व्यवस्था चलिरहेको हुन्छ त्यो व्यवस्था अन्तर्गत नै हामीले अगाडि जानुपर्छ। राजालाई त्यत्रो रहर छ भने निर्वाचित भएर आउनु भनेर चाहिँ कुन चाहिँ नेताले भने अरे भनेको चाहिँ त्यही हो।
वाम सांसदले पनि भने,
अब त्यो त अब राजै निर्वाचनमा नजान नहुने भन्ने कुरा त केही पनि छैन,
तर त्यस्तो अभ्यास नै पाइँदैन त।
त्यस्तो अभ्यास पाइँदैन, त्यो सम्भव पनि छैन। त्यस कारण त्यो एउटा ओठे जवाबको लागि ठिक छ, तर राजनीतिक हिसाबले चाहिँ त्यो भन्नुको त्यत्रो अर्थ केही पनि बन्दैन।
जस्तो राजाले अब समय आयो हामीलाई साथ दिनुहोस् भनेर जुन किसिमले अपिल गर्नुभएको छ, डाक्टर साहबको व्यक्तिगत विचारमा चाहिँ के छ डाक्टर साहबको उहाँको अपिल बारे हजुरको भनाइ चाहिँ?
अपिल मैले देख्दाखेरि उनलाई अपिल गर्नु उपयुक्त लाग्यो, अपिल गरे। अब जनता त्यो अपिलको वरिपरि गोलबन्द हुन्छन् कि हुँदैनन् त त्यो महत्त्वपूर्ण कुरा हुन्छ। अब जनता उनले त्यति आह्वान गरे, मैले देख्दाखेरि एक खालको सेन्सेसन आएको छ, तर त्यो नै पर्याप्त हुँदैन। त्यो हुनको लागि त आम विद्रोहको चाहिँ मोडलमा जानुपर्ने हुन्छ, घेराउ गर्नुपर्ने, पिकेटिङ गर्नुपर्ने, अब के कसो गर्नुपर्ने हो, ती जम्मै उपायहरू अपनाइयो भने मात्रै सत्ता चटपटाउन सक्छ। होइन भने राजाको यो कुरा रोदन हुन्छ, यसले कुनै त्यत्रो तात्विक परिणाम ल्याउला भन्ने जस्तो लाग्दैन मलाई।
धेरै चर्चा थियो, अलि अगाडिसम्म धेरै चर्चा थियो रवि लामिछानेको, अहिले गुमनाम छन् रवि लामिछाने। अहिले रवि लामिछाने बेगरको रासपाको राजनीति र रविको भविष्य कस्तो देख्दै हुनुहुन्छ डाक्टर साहबले?
अब रविले निष्क्रिय बस्ने खालको अथवा किनभने अब यहाँ सरकारले जसरी डन्डा पिलायो उनलाई, त्यसपछि उनी साइलेन्ट भएर बस्ने, सरकारले पनि अनदेखा गर्ने खालको सहकार्यतिर चिज हो कि भने जस्तो देखिएको छ। अब त्यो के हो भन्न सकिँदैन, अथवा फाइल उठ्दै होला कि भन्न सकिँदैन। जे भने तापनि रविले जस्तो हिसाबले राजनीतिलाई यहाँसम्म ल्याए त्यसपछि यस्तो हुनु त अवश्यम्भावी थियो। त्यस कारण मैले सुरुदेखि भनेको थिएँ, तिमी चाहिँ यो मन्त्री ताक्ने कुरा नगर, गृहमन्त्री ताक्ने कुरा त झन् नगर, नगई नहुने स्थिति आयो भने तिम्रो पार्टीको कुनै एउटा प्रतिनिधिलाई पठाइदेऊ र रिमोट लिएर पछाडि बस, त्यो चाहिँ राष्ट्रपतिको लागि राम्रो हुन्छ। मेरो सुझाव चाहिँ यो थियो। तर रवि लामिछानेको आफै जाने, आफू नगए नहुने, फेरि पहिलो क्याबिनेटमा चारजना कतिजना मन्त्रीहरू थिए, ब्याकै गराएको थिए नि त, आफू ब्याक हुने, नागरिकता काण्डमा आफू ब्याक हुने भएपछि साथीहरू पनि त्यहाँ रहिरहनुपर्छ भन्ने कुरा मानेनन्, चारैजना चाहिँ ब्याक आए। अब त्यसपछि हामीले भन्दा भन्दै तिम्रो फुल म्यान्डेट पनि छैन, सरकारमा गएर तत्काल केही गर्न सकिने कुरा पनि हुँदैन, पार्टी बदनाम मात्रै हुन्छ, यो काम नगर भन्दा भन्दै उनी सरकारमा गएको मात्रै होइन कि गृह मन्त्रालय चाहिन्छ भन्ने कुरा भयो र गृह मन्त्रालय उनलाई उपलब्ध थियो। तर अब यतापट्टि चाहिँ उनलाई सिद्ध्याउने प्रपञ्चहरू पनि सँगसँगै थिए। अब अनेक किसिमका कमजोरीहरू उनीमाथि छँदै थिए। धन्न नेपाली जनताहरू गुणी नै रहेछन्, कसैले पनि रवि लामिछानेलाई गाली गरेन नि। अधिकांश जो शुभचिन्तकहरू हुन् तिनले निरन्तर रवि लामिछानेलाई साथ चाहिँ दिइ नै रहे। तर अब यो साथ लामो समयसँग जाला भनेको मलाई लाग्दैन, किनभने उनको जुन पुरानो ट्र्याक हो त्यो ट्र्याक एकदमै गलत छ। त्यसपछि सहकारीको कुरा आयो, अरू कुराहरू आए, त्यसले त उनको जुन एउटा क्यारियर हो त्यो क्यारियरमा डरलाग्दो असर पार्नु अवश्यम्भावी नै थियो। किनभने जबरजस्ती गरेर हुँदैन कि राजनीतिमा र लोकतन्त्रमा जबरजस्ती गर्यो भने चाहिँ त्यो प्रत्युत्पादक हुन्छ। प्रत्युत्पादक भयो भन्ने बुझेर नै हो कि क्या हो, रवि लामिछाने अब अहिले मौन छन्, अब केही साधना गर्दैछन् कि केही कुरा पर्खिराखेका छन् कि त्यो चाहिँ परिणाम आएपछि मात्रै भन्न सकिन्छ, अहिले भन्न उचित हुँदैन।
आज संसदमा राज्यसभाका सांसद हरि ढकालले पनि उठाएका छन् कि जस्तो हाम्रो पार्टी सभापतिमाथि रकम टेलिभिजनमा गएको रकम अपचलनको सन्दर्भमा दुनियाँ दिवाना मुद्दा लगाइयो, अहिले जुन हिसाबले आरोप लगाइएको छ, तर हाम्रो चाहिँ अब चाहिँ 79मा चाहिँ हाम्रो टेलर मात्रै भयो, हामीलाई 84मा बहुमत देखाउनु, हामीले बहुमत ल्याउन सक्यौँ भने चाहिँ हामी देखाउँछौँ के गर्नुपर्ने हो, कसरी राजनीति गर्नुपर्ने हो भनेर फेरि हुङ्कार गरिरहेछन्। कतिको सम्भावना देख्नुहुन्छ?
होइन, सम्भावना अर्को कुरा भयो, तर यो शैली आफैमा आपत्तिजनक छ नि त। यसमा विनयशील हुनुपर्छ। जनताको साथ भयो भने, तपाईँहरूको सद्भाव भयो भने हामी पनि देश र दुनियाँको लागि केही कुछ गर्न कृत सङ्कल्पित रहने हुन्छ। यति हो के भन्नुपर्ने कुरा। अब रवि लामिछानेले पनि यही हातले म्याद बुझ्दैछु, यही हातले चाहिँ तिमीहरूलाई थुन्ने कागजमा सही गर्छु भनेर हुङ्कार छोड्दै चाहिँ जेलतिर लागे। अब देखिहाल्नुभयो के कस्तो कुराहरू भयो, के के कुरा उनले सामना गर्नु पर्यो। किनभने राज्य हो नि त त्यो, राज्यको हात त जहिले पनि माथि हुन्छ। उसले गल्ती गरे पनि उसको हात माथि हुन्छ र चाहिँ अभियोजित व्यक्तिलाई चाहिँ अनेक प्रकारले हतोत्साहन गर्ने कुरामा उसलाई चाहिँ अब विशेष सुविधा छ भनौँ न, उसैको हातमा सबै कुरा छ, हतियार उहीसँग छ, कानुन उहीसँग छ, अब अड्डा अदालत जम्मै उहीसँग छन्। त्यो भएको हुनाले ऊ आफै सर्वशक्तिशाली हो। सर्वशक्तिशाली संस्थाले चाहिँ एउटा व्यक्तिलाई यसरी हियाउनुको केही पनि अर्थ हुँदैन नि त। कानुनले जे भन्छ विधिको शासनमा कानुनले गरे बमोजिम हुन्छ, कोही पनि आत्तिनु पर्दैन, कसैले पनि पूर्वाग्रहीको शिकार भइरहनु पर्दैन। तर कानुनी प्रक्रियाहरू पुरा गर्नै पर्ने भएको हुनाले हामी यहाँसम्म चाहिँ छौँ। योभन्दा बढी हाम्रो त्यस्तो अत्याउने नै गरी चाहिँ केही पनि छैन भन्ने कुरा त भन्न त बाँकी राख्नु भएन नि त उसले भन्ने।